तर त्यसमा त अहिले त अब पुरुषहरूले पनि साडी लगाइदिनु भयो होइन, अलिकति अब त्यो बजारमा पनि आइरहेको छ। हुन त मैले भनिदिएको छु, यदि ल्याइदिएन भने के का त अब होइन छड्कीतिर खुरुक्क ल्याऊ।
त्यो अलिकति
अब पशुपति शर्मा दाईको पिर नभएको को छ र भन्ने गीतमा हजुर त्यसमा चाहिँ अलिक, अनि म विशेष गरेर प्रत्येक घरको एउटा घर एउटा महिलालाई चाहिँ खेलमा जरुरी पठाउनुहोस् तपाईँहरूले, विशेष गरेर।
हजुर पिर्न भएको को छ?
तर यहाँ खेलाडीहरूले मेडल ल्याउने बेलासम्म चाहिँ राम्रो खेलाडी भनेर च्याप्ने, मेडल ल्याउन जब छोडिसकेपछि चाहिँ त्यो खेलाडीलाई वास्ता नगरेको हो कि, अनि त्यो पछि डाइट खाने, पैसा कहाँबाट ल्याउने, अनि आफ्नो घर परिवार पाल्नु, धेरै पैसा हुनेले धेरै सुनहरू लगाएर धेरै गर्नेले बरु गरिबलाई बरु एउटा साडी किनेर नयाँ दिन सक्नुभयो भने, एक साथ खाना खुवाउन सक्नुभयो भने, आँगनी बडारे गुन्द्री राखेर आऊ सङ्गी साथी हो नाचौँ बरेलै।
वास्तै नगरिदिने, आफ्नै खर्चले त्यो पनि छ एकदमै। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ गजब छ अनि न्युज ग्यालरी नेपालमा र म छु हरिपुन मगर। यति बेला चाहिँ हामी स्पेसली युएन पार्कमा छौँ। एउटा गीतको सुटिङ चलिरहेको छ, त्यो सुटिङको सिनारीहरू तपाईँहरूलाई हामीले चाहिँ देखाउनेछौँ, त्यो सुटिङको रिपोर्ट पनि तपाईँहरूलाई हामीले दिनेछौँ। तर अहिले भने मसँग कुरा गर्नको लागि स्पेसली मेरो फ्रेममा मेरो स्पेसल गेस्ट हुनुहुन्छ। मैले उहाँको बारेमा भनिराख्दाखेरि आजभन्दा 25 वर्ष अगाडिबाट एउटा खेल क्षेत्रमा प्रवेश गरेर यति बेला नेपाल तेक्वान्डो सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विशेष गरेर चाहिँ कलाकारितामा बेसी उहाँ हामीले देख्न सक्छौँ। चर्चित नेपाली म्युजिक भिडियोहरूमा देखिसक्नु भयो कि, अनि यसै गरी आफैमा नृत्य निर्देशन पनि गर्नुहुन्छ उहाँले। र केही समय पहिले चलेको एउटा जुन नेपालमा चलेको टेलिश्रृङ्खला थियो, हास्य टेलिश्रृङ्खला झ्याइकुटीमा पनि आफ्नो लामो समयसम्म उहाँले चाहिँ आफ्नो अभिनयको छाप त्यति बेला त्यहाँ पनि छोडिसक्नु भएको छ। समग्र रूपमा अब कसरी भन्ने, उहाँले धेरै चिज गर्नुभएको छ, उहाँको धेरै स्ट्रगल छ। मसँग यति बेला मेरो गेस्ट हुनुहुन्छ नन्दा बस्यालजी हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
नन्दाजी, अनि अरू कस्तो छ? आज तपाईँलाई हामीले ठ्याक्कै युएन पार्कमा यसरी भेटेका छौँ, एउटा स्पेसल्ली तपाईँहरूको सुटिङ चलिरहेको छ, खासमा के छ, कुन चाहिँ गीतको के भइरहेको छ?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ एउटा अहिले हाम्रो आदरणीय दिजु राधिका हमाल र मेरो बहिनी टिका पुनको गीतको सुटिङ भइरहेको छ।
हजुर हजुर,
त्यही सिलसिलामा म यहाँसम्म आएको।
तपाईँहरूलाई चाहिँ हामीले यहाँनिर भेट्यौँ।
हजुर हजुर, त्यहीँ आएको बेलामा हजुरहरूसँग ठ्याक्कै भेट भयो, यही नै हो।
हजुर हजुर, तपाईँको दैनिकी चाहिँ कसरी चल्यो यो लामो लकडाउनमा चाहिँ?
यो लकडाउनमा त 3-4 महिना त अब सबै नै लक नै भएर बसियो होइन, काम धन्दा सबै ठप्प, अब मेरो मात्रै नभएर सबैजनाको होइन।
एकदमै
अहिले बिस्तारै अलिकति खुल्ला भएको जस्तो अब मानसिक रूपमा पनि हामी अलिकति बलियो हुन जरुरी छ। जस्तो सधैँभरि अब कोरोनाको त्रास त आफ्नो ठाउँमा छ, तर हामीले पनि अब दैनिकी जीवन हामीले कसरी गुजार्ने, कसरी काम धन्दा सुरु गर्ने, फेरि पुरानो ठाउँमा आउनको लागि।
एकदमै सुरु गर्ने। तर यो समयमा यो जुन यो लकडाउनको पिरियडमा धेरै खालका विवादहरू पनि आए र धेरै मान्छेहरूले एउटा खालको सुसाइडका केसदेखि लिएर एउटा फ्रस्ट्रेसन, एउटा अभाव, सङ्कट आइलाग्यो नि त होइन?
हजुर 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 हजुर,
यो चिजहरू जुन बिचमा फुर्सदिलो समयमा निक्लेको उपज भन्न चाहनुहुन्छ, जति पनि आयो नि त विवादहरू पनि आए, धेरै खालका नराम्रा चिजहरूलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो हजुर, म के भन्न चाहन्छु भने हो, जस्तो मान्छे अब जब फुर्सदमा भयो, कामै भएन, 3-4 महिनादेखि मान्छे एकै ठाउँमा एउटै रुममा बसिरहेको छ होइन, अनि बाहिर निस्किन पाएन, कुनै पनि नयाँ क्रिएसनहरू हुँदैन, त्यो दिमागहरू पुरै डल भएर बसिरहेको हुन्छ होइन।
हजुर हजुर,
त्यो भएपछि मान्छे रिफ्रेस हुन पाएन, काम गर्न पाएन, अनि त्यसपछि मान्छेले नाना थरीको अब त्यही त हो नि, अब एकदम एकदम नेगेटिभली मात्रै धेरै हुने भयो, पोजिटिभली त्यो थिङ्किङ नै भएन मान्छेकोमा।
धेरै खालका नचाहिने कुराहरू दिमागमा आउने भयो होइन?
र मान्छेहरू कस्तो पनि भयो भने एउटा मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि एउटा त्रस होइन, अब मान्छे वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ।
नखाओस्, मनको बाघले पहिले खाइसक्छ।
जस्तो अब कोरोना कोरोना भन्ने एउटा कोरोनाको भय एउटा मान्छेको मनमा छाप भएर बस्यो नि त। अब आज मर्ने हो कि भोलि मर्ने हो कि, जस्तो आफन्तहरू मरिरहेको छ होइन, जो घरभित्रैको मान्छे नमरे पनि अलिक बाहिरको मान्छेहरू पनि मरिराख्नु भएको छ। त्यो भएर मान्छेलाई के भइदियो भने हामी मरिहाल्छौँ कि क्या हो भन्ने पनि भयो क्या।
हजुर, हो
अनि त्यही भएर मान्छेले धेरै कुराहरू नेगेटिभली लिनुभयो र अब यति नै हो कि हरेस खानुभयो कि, जस्तै सुसाइड गर्नुभयो नि, मैले भन्छु नि उहाँहरूले चाहिँ एकदम जिन्दगीदेखि हरेस खाएर अब म केही गर्न सक्दिनँ कि क्या हो, यति नै हो अब भनेर उहाँले चाहिँ अब जीवनसँग हरेस खाएर नै सुसाइड गर्नुभएको।
हो, सुसाइडको केसहरू एकदमै धेरै नै। म अब तपाईँ एउटा खेलाडी पनि भएको हिसाबले होइन, किनकि तपाईँको खेल जीवनको लामो इतिहास छ होइन, र मैले दर्शक श्रोतालाई यो पनि जानकारी गराउनुपर्छ, सकेसम्म हामीले नन्दा बस्यालजीको एउटा जुन पारिवारिक कुरादेखि लिएर जति पनि छन्, हामी यो चिजलाई चाहिँ समय भएसम्म र त्यो खालको अवसर मिल्यो भने हामी फेरि अर्को भेटमा हामीले सबै कुराहरू तपाईँहरूको सामु प्रष्ट देखाउनेछौँ र ल्याएर आउनेछौँ, यो पनि बाचा गर्न चाहन्छु। तर उहाँको म विशेष गरेर खेल जीवनमा प्रवेश गर्न चाहे, तपाईँ 25 वर्ष विगतदेखि हुनुहुन्छ यही क्षेत्रमा।
के भयो भन्दाखेरि जस्तो म जब सानो थिएँ होइन, मैले 2050 सालदेखि खेलकुदमा आबद्ध भएको, ताइक्वान्डोमा विशेष गरेर मार्सल आर्ट खेलहरू मलाई पहिल्यैदेखि मनपर्ने।
हजुर,
अनि त्यसपछि अब त्यो टिभीमा पनि अब पुलिसहरूले फाइट गरेको देख्दाखेरि म पनि ठुलो भएर पुलिस बन्छु होइन, अनि देशको सेवा गर्छु, यस्तो फाइट गर्नुपर्छ, अब भनौँ न नराम्रो काम गर्नेहरूलाई यस्तो गर्नुपर्छ भन्ने त्यस्तो खालको मानस पटलमा एउटा त्यो भइसकेको थियो, एउटा छाप बसिसकेको थियो।
हो, एउटा आत्मरक्षाको कुरा पनि भयो।
र त्यसपछि एउटा कुरा मलाई के पनि भन्दा पनि हरेक क्षेत्रमा हाम्रो पुरुषहरू मात्रै अगाडि हुनुहुन्छ होइन, अनि त्यो क्षेत्रमा पुरुषको साथसाथै महिलाहरू पनि अगाडि बढ्नुपर्छ र एउटा त्यो।
एकदमै एकदमै
र त्यसको बावजुद मलाई कस्तो भने आत्मसुरक्षाको लागि अहिले त झन् दिनानुदिनमा एकदम घटनाहरू होइन एकदम घटिरहेको छ होइन, अनि झन् अझै विकसित हुँदैछ देश, तर जति विकसित भए पनि मानसिकता विकसित भएको छैन, महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै पनि एकदमै उस्तै छ, एकदमै निज होइन, महिला भनेको महिलै हो भन्ने खालको त्यस्तो खालको सोच छ होइन।
यो एउटा सामाजिक विकृतिहरू चाहिँ अझै पनि उस्तै नै छ एकदमै।
अब सबैमा छैन, कुनै कुनै भनौँ न, अनि त्यो कुदृष्टिले हेरिदिनुहुन्छ र आत्मरक्षाको लागि पनि होइन, जस्तो अब मैले मार्सल आर्ट सुरु गरेँ, ताइक्वान्डो सुरु गरेँ भने एउटा आत्मबल आफै आप बढ्दो रहेछ होइन, एकदम एकदम आत्मसुरक्षाको लागि पनि भयो र आफ्नो देशको लागि पनि केही गर्न सकिन्छ।
एउटा आफ्नो आत्मसुरक्षा आत्मरक्षा पनि भयो होइन।
जस्तो मैले गेम खेलेर एउटा होइन नेपालको झन्डा बोकेर बाहिर गएर मैले पदक जितेर ल्याउँदाखेरि एकदमै खुसी हुन्छु म होइन।
त्यही त, तपाईँले धेरै अवार्ड्सहरू पनि विन गर्नुभएको छ होइन, चाहे त्यो साङ्गीतिक यात्राबाट होस्, चाहे त्यो खेल यात्राबाट होस् होइन, तपाईँको योगदान त छँदैछ।
हजुर
त्यो भनिराख्दाखेरि भर्खरै तपाईँले एउटा मौलिक तिज गीत हाम्री सङ्गिनी सार्वजनिक गर्नुभएको छ, एकदमै मिठो तरिकाले बनाएको छ, तपाईँ त्योमा आफै मोडलिङ गर्नुभएको छ होइन।
हजुर हजुर।
यो गीतको बारेमा केही दर्शक श्रोतालाई बताइदिनुहोस् न।
मेरो आफ्नै म्युजिक कम्पनी छ, काजल म्युजिक कम्पनी। त्यसमा प्रत्येक वर्ष मैले तिजको गीतहरू गर्छु अनि विशेष गरेर टिपिकल गीतहरूमा चाहिँ मलाई डाइरेक्सनको लागि भन्नुहुन्छ होइन, म चाहिँ कल्चर बेसबाटै आएको हुनाले।
हजुर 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 हजुर
अनि त्यसपछि यो वर्ष पनि हामीले मेरो साथी पहिला झ्याकुटीमा हामी सँगै गर्थ्यौँ, मेरो एकदमै आत्मीय साथी सन्जु लम्साल, अनि उहाँले गाउनुभएको छ अनि मैले आफैले मोडलिङको पार्ट गरेको छु र बजारमा पनि हामीले काजल म्युजिकबाट ल्याएका छौँ।
हजुर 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 हजुर
त्यसमा शब्द चाहिँ हाम्रो डाक्टर कृष्णहरि बराल सरको छ।
हो,
हजुर, अनि एकदमै राम्रो मौलिक तिज नै, विशेष गरेर अब तिज भनेको विशुद्ध महिलाको चाडपर्व हो भनेर हामीले महिलाको मात्रै भूमिका छ त्यसमा।
एकदमै पक्कै पनि। थोरै गुनगुनाइदिन मिल्छ? थोरै मात्रै?
आगनी बडारी गुन्द्री राखेर, आगनी बडारी गुन्द्री राखेर, आउ सङ्गी साथी हो नाचौ बरिलै, आउ सङ्गी साथी हो नाचौ बरिलै, तिजैमा भएको भेट बरिलै, छमछमी कम्मर भाँचौ बरिलै, छमछमी कम्मर भाँचौ बरिलै।
आहा, एकदमै मिठो गीत उहाँको आफ्नै युट्युब च्यानलबाट हजुर
मेरो आफ्नै युट्युब च्यानल पनि छ हजुर, अफिसियल हजुर, नन्दा बस्याल सर्च गरिदिनु भएर सब्सक्राइब पनि गरिदिनु भयो भने अझ एकदमै धन्य हुने थिएँ।
भने गरिदिनुहोस् एकदमै एकदमै।
हजुर,
त्यो उहाँहरूले छुटाउँदै छुटाउनु हुन्न, किनकि यति मिठो गीत पनि गाउनु भएको छ म्यामले होइन।
हेर्छु, नहेर्ने होइन मैले होइन, हजुरहरूले पनि सबैले हेर्नु नै भएको छ होइन।
एकदमै।
तिजको गीत भन्ने बित्तिकै मान्छेहरूमा एक किसिमको उमङ्ग छाउँछ होइन। र अब पहिला पहिला हजुर यस्तो भइदियो, जस्तो तिजको नाममा कस्तो भनेपछि अब त्यही त हो नि, अब पुरुषहरूले पनि जस्तो तिजकै गीत पनि जस्तो दाजु बहिनीको त्यो प्याटर्न बनाएर होइन, एउटा माइती र चेलीको आत्मीयता त्यो राखेर त्यस्तो कन्टेन्ट बनाएर गाउँदा अझै बेटर हुन्छ।
तर तिजको नाममा जुन खालको एउटा चाहिँ छ नि, मतलब हो हो
र अनि एकजना अब तिजमा अब केटा र केटीको पनि ठिटा र ठिटी भनिन्छ नि होइन, एकजना एउटा माया गर्ने जोडीको बनाएर पनि गाउँदा राम्रो हुन्छ।
हजुर हजुर
तर कस्तो भयो भने एकदम अलिकति उशृङ्खल पनि हो कि होइन।
राम्रो आउँछ अलिकति।
अब हजुर अलि कस्तो भने अब ड्रेसअपदेखि लिएर जस्तो तिजमा त हाम्रो टिपिकल अब साडी नै हुन्छ नि हाम्रो होइन, हिन्दू नारीहरूको होइन, अब ड्रेस भनेको साडी हुन्छ।
छाडा प्रवृत्ति भनौँ न। हजुर,
तर त्यसमा त अहिले त अब पुरुषहरूले पनि साडी लगाइदिनु भयो होइन, अलिकति अब त्यो बजारमा पनि आइरहेको छ। हुन त अब त्यो डाइरेक्सन हजुर एक्स्ट्रा अब यस्तो होला, अब उहाँहरूले अब कथावस्तुले मागे अनुसार गरेको भन्नुभयो होइन।
त्यो अलिकति थोरै एक्स्ट्रा भएन, कथाले त्यस्तै माग्यो होला होइन।
अब उहाँ डाइरेक्टरले अब केही दिन खोज्नु भएको होला, अथवा हामीले सबैलाई नराम्रो पनि भन्न मिल्दैन, उहाँहरूले त्यो दिएर त्यो गरेर हजुर एकदम बचाएर त गर्नुपर्छ।
तर केही संस्कृतिहरू केही कुरालाई बचाएर चाहिँ गर्नुपर्छ भन्ने हो एउटा चाहिँ।
उहाँहरूले पनि खास मलाई चाहिँ कस्तो लाग्छ भने त्यो लगाएर यस्तो गर्नु हुँदैन है, यो भनेको यस्तो खालको हो भनेर पनि राम्रो सन्देश दिन पनि जस्तो अब नेगेटिभलीबाट पनि पोजिटिभ सन्देश पनि जान सक्छ, त्यस्तो पनि हामीले त्यसरी पनि लिइदिनुपर्छ।
हो हो, एउटा त्यो एउटा व्यङ्ग्यात्मक शैलीबाट नै छ एक हिसाबले हेर्नु भने चाहिँ माहौल पनि छ।
एकदम एकदम हो, अहिले किनभने गाई जात्राको माहौल पनि हो, अनि त्यही भएर त्यसरी पनि हुनसक्छ।
अनि हजुर त लामो समय, सायद म गलत छैन भने पछाडि 8 वर्ष नै जसो होला तपाईँले झ्याकुटीमा चाहिँ काम गर्नुभएको, 7-8 वर्ष नै काम गर्नुभयो।
हजुर त्यस्तै 7-8 वर्ष नै हो। हजुर हजुर हजुर
एकदमै पपुलर सिरियल नेपालको थियो त्यति बेलाको जमानामा, अहिले त नेपाल टेलिभिजनबाट आउँथ्यो।
हजुर, नेपाल टेलिभिजनबाट आउँथ्यो। हजुर हजुर।
र गाई जात्राको माहौल पनि चलिरहेछ, तपाईँ त्योमा एउटा खालको चाहिँ एज अ एक्टरको रूपमा पनि काम गरेको हामीले केही त्यस्तो एक्सपेक्ट गरौँ तपाईँबाट?
त्यस्तो यस्तो यसमा मेरो चाहिँ जोडी अब भुइँकटर भनेको दाई अब शेखर खनाल हुनुहुन्थ्यो होइन मेरो जोडीको रूपमा।
हजुर हजुर।
अनि जहाँ जाँदा पनि जस्तो अब भुइँकटर र काइँली भनेर त्यसरी चिन्नुहुन्थ्यो। अनि काइँलीको क्यारेक्टरमा त्यसमा चाहिँ मेरो थेगो त अब भन्ने थेगो होइन, अनि त्यसरी चिन्नु।
तपाईँ काइलीको क्यारेक्टरमा हुनुहुन्थ्यो त्योमा चाहिँ? हो हो हो, एउटा जाओस् न।
हजुर त्यस्तो थियो। अब म अलिकति थोरै अब तिजकै उसमा भन्न चाहन्छु होइन।
हस् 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 हस्।
ए भुइँकटर, लखर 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 कहाँ डुलेको तिमी, लाज शरम छैन? तिज आइसक्यो, सुनको मूल्यले आकाश चुमिसक्यो, 1 लाख पुगिसक्यो। तिमीले मलाई यो तिजमा छड्के तिलहरी किनिदिन्छु भनेको थिएनौ? तुरुन्त लाएर यो वर्ष त म छड्के तिलहरी लाउने हो लाउने हो, मैले भनिदिएको छु। यदि ल्याइदिएनौ भने के का त अब होइन, छड्के तिलहरी खुरुक्क ल्याऊ अब। नै हो।
दामी दामी। तपाईँ चाहिँ टेलिश्रृङ्खलामा चाहिँ देखिन छोड्नु भएको त अलि धेरै नै भए पनि यो एकदमै अहिले पनि त्यो बरकरार उत्तिकै नै छ त्यो एक्टिङको।
हजुर हजुर। हजुर। अनि अरू अरू सिरियलहरूमा पनि कुरा त गरिराख्नु भएको थियो, तर अलि व्यस्त जस्तै भएर अनि फेरि अब
हजुर। ओहो, त्यो तपाईँले व्यस्त भनिहाल्नु भयो, म बिचमा कुरा काटेँ होइन। जस्तै तपाईँ एउटा तेक्वान्डोको एउटा आफैमा एउटा खेलाडी हुनुहुन्छ र आफै पनि त्यो सङ्घ संस्थासँग जोडिनु भएको छ केन्द्रीय रूपमै, डिरेक्सन गर्नुहुन्छ होइन, मोडलिङ गर्नुहुन्छ होइन, समाजसेवाका कामहरू पनि जस तपाईँको देखिराखेका हुन्छ चहलपहल, यो सबै कुराहरूलाई चाहिँ एकैपटक लाँदाखेरि आफै नाच्ने, आफै डिरेक्सन गर्ने, आफै खेलाडी अनि आफै यता एक्टिङ, कसरी टाइमको चाहिँ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो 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 कस्तो भन्दा नि, जस्तो जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि, त्यही नै हो ममा पनि।
हजुर
अब कस्तो छ भन्दाखेरि जस्तो अब कुनै ठाउँमा अब सुटेबल हुने ठाउँमा मलाई डिरेक्सनको लागि भन्नुहुन्छ, अफर गर्नुहुन्छ, म डिरेक्सन गर्छु। कुनै ठाउँमा चाहिँ तपाईँलाई म्याच गर्ने यो छ है रोल भन्नुहुन्छ खेल्नुको लागि।
हजुर
अनि अस्ति भर्खरै मात्रै मैले पशुपति शर्मा दाईको पिर नभएको कोछरा भन्ने गीतमा, हजुर, त्यसमा चाहिँ अलिकति बुढो टाइपको मैले र एम गुरुङ दाईले गरेका छौँ होइन।
हजुर। तिर्न भएको को छ?
अहिले भर्खरै निस्केको छ बजारमा होइन, त्यो गऱ्यौँ।
हो हो, एम दाइ तपाईँ? हजुर।
अनि कुनै ठाउँमा अब स्टेजहरूमा पनि गइन्छ। अब त्यही त हो नि, अब जस्तो खेलकुदको क्षेत्रमा चाहिँ पहिला विगत 26-27 वर्षदेखि आफू ताइक्वान्डो खेलेर भिडिएर हिँडियो, त्यसपछि अहिले केन्द्रीय सदस्यको रूपमा छु।
अब
त्यसै गरेर हाम्रो एउटा कमिटी छ ताइक्वान्डो सङ्घ अन्तर्गत महिला, त्यो महिला कमिटीको अहिले अध्यक्ष भएको छु।
महिलाको तपाईँ अध्यक्ष नै हुनुहुन्छ? हो।
अनि अहिले भर्खरै मात्र एसियन ताइक्वान्डो युनियनमा पनि म त्यो विभागमा, त्यो कमिटीमा, महिलाको कमिटीमा छु होइन।
हजुर हजुर
विशेष गरेर मैले चाहिँ फोकस महिलाहरूलाई नै, अनि र अहिले चाहिँ हामीले अब सबै ठाउँहरूमा जाने, अब धेरै अहिले 45-46वटा जिल्लामा हाम्रो ताइक्वान्डो सङ्घ पनि छ होइन।
हजुर हजुर।
अनि महिलाहरूलाई विशेष गरेर चाहिँ अहिले जसरी हजुर एकदम एकदम जसरी इन्डियामा बेटी बचाउ अभियान भनेर जसरी गरेको छ, त्यसै गरेर हामीले हाम्रो छोरी चेलीलाई कसरी सेभ गर्न सकिन्छ भनेर अनि म विशेष गरेर प्रत्येक घरको एउटा घर एउटा महिलालाई चाहिँ खेलमा जरुरी पठाउनुहोस् तपाईँहरूले, विशेष गरेर ताइक्वान्डो खेल मार्सल आर्टमा चाहिँ पठाउनुहोस् पठाउनुहोस् भन्न चाहन्छु म।
एउटा आत्मरक्षाको लागि पनि महिलाहरूलाई ट्रेन गर्नुपर्छ भन्ने चाहिँ एकदमै एकदमै तपाईँको एकदमै राम्रो, एकदमै उच्च विचार नन्दाजीको, र शुभकामना पनि दिन चाहन्छु तपाईँलाई। खेल क्षेत्रकै कुरा गरिराख्दाखेरि जुन नेपालको खेल क्षेत्र, जस्तै तपाईँ एउटा आफै तेक्वान्डो नेपाल तेक्वान्डोको चाहिँ एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, मतलब आफै पनि आबद्ध हुनुहुन्छ।
हजुर
त्यो कारणले गर्दा पनि जुन पछिल्लो चरणमा नेपालमा सम्भावना बोकेका खेलाडीहरू हुँदाहुँदै जुन एउटा खेल क्षेत्रको विकृति पनि हुन त हरेक चिजमा राम्रो र नराम्रो पक्ष त छन् नै, तैपनि जस्तै यहाँनिर अलिकति नेपोटिजम भनौँ न, हुन त जहाँ पनि छ नातावाद, त त्यो खेल क्षेत्रमा पनि जस्तै अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाने खेलाडीहरूको मैले गुनासो सुनेको थिएँ, एक दुईजना खेलाडीहरूले राज्यले हेरेन, खर्चदेखि लिएर खेलाडीहरू खेलेर बाँच्न सक्ने अवस्था छैन भन्ने यो चिजलाई र यो भित्रको विकृतिलाई चाहिँ तपाईँले त नजिकबाट बुझ्नु भएको छ यत्रोको अवधिमा, त के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यस्तो छ हाम्रो जस्तो नेपालको खेलकुदको विषयमा भन्नुपर्दाखेरि होइन, जस्तो खेलकुदमा बजेट नभएको पनि होइन, प्रशस्त बजेट पनि छ होइन।
हजुर हजुर हजुर।
यत्रो ठुलो साफ गेम भयो होइन, त्यो बजेट नभएर त गेम गर्न सकिन्थेन। र त्यसै गरेर जस्तो खेलकुदमा लाग्ने खेलाडीहरू हुनुहुन्छ नि, जुन जति पनि खेलकुदमा लाग्ने खेलाडीहरू हुन्छ धेरै जस्तो है, सबै भन्न चाहँदैन, धेरै जस्तो मध्यम वर्ग निम्न वर्गबाटै आउनु भएको छ।
पक्कै पनि। हजुर।
हेर्नुहोस् है, अलिकति ठिकै भनौँ न, अलिकति अब जस्तो राम्रै घर फ्यामिलीको त्यस्तो अलिकति सबै सम्पन्न परिवारको त्यति दुःख गर्न सक्नु हुँदैन होइन।
एकदमै एकदमै। छैन छैन त्यस्तो।
अनि अलि त्यही राम्रो घर फ्यामिलीको पहिल्यै विदेशतिर पढ्न जाने, उतैतिर बसिहाल्नुहुन्छ।
पक्कै पनि एकदमै।
अनि अलिकति त्यो कस्तो भनेपछि त्यही मध्यम वर्गको हुनुहुन्छ, अनि गेम खेल्नुहुन्छ गर्नुहुन्छ। त्यसपछि कस्तो हुन्छ भनेपछि अब उहाँहरूलाई गेमलाई पनि सँगसँगै लानु छ, एक्सर्साइज गर्नुपर्छ, बिहान दिउँसो बेलुका 3 टाइम ट्रेनिङ गर्नुपर्छ, आफ्नो स्ट्यामिना बचाउनुपर्छ।
हजुर।
र उहाँहरूमा एउटा जिम्मेवारी, उहाँहरूको काँधमा एउटा कस्तो जिम्मेवारी पाइदिन्छ भनेपछि उहाँले आफ्नो घर परिवारलाई पनि हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि होइन।
पक्कै पनि।
त्यसपछि एकदमै स्ट्रेसमा हुनुहुन्छ कि, अनि दुईवटा हुन्छ कि त उहाँहरू पलायन हुनुपर्छ। धेरै खेलाडीहरू मैले देखेको आज भन्छ जस्तो 8औं साफ गेममा खेलेका थुप्रै खेलाडीहरू अहिले अमेरिका, जापान, अस्ट्रेलिया, कोरिया हुनुहुन्छ कि होइन, मेडल जित्ने खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू।
हो प्लान हो त्यसरी हो, बाहिर युरोपतिर हुनुहुन्छ।
अब जस्तो नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो मेडल लिएर आउने भनेको सविता राज भण्डारी होइन, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। किन भनेपछि अब धेरै कुरा होइन होइन धेरै कुराहरू किनभने अब त्यही होला, अब समेट्न नसकेको हो कि होइन राम्रो खेलाडीहरूलाई।
यो त एउटा विडम्बना हो नि त देशको है,
जस्तो विदेशमा उहाँहरूले यस्तो भयो हाम्रो होइन यस्तो हो, जस्तो विदेशमा जानुहुन्छ उहाँहरूले 8 घन्टा काम गरे बापत त्यही अनुसार पैसा पाउनुहुन्छ, तर यहाँ खेलाडीहरूले मेडल ल्याउने बेलासम्म चाहिँ राम्रो खेलाडी भनेर च्याप्ने, मेडल ल्याउन जब छोडिसकेपछि चाहिँ त्यो खेलाडीलाई वास्ता नगरेको हो कि, अनि त्यो पछि डाइट खाने पैसा कहाँबाट ल्याउने, अनि आफ्नो घर परिवार पाल्नु, आफ्नो घर परिवार पाल्नु छ, आफू पनि पालिनु छ आफ्नो परिवार, अनि त्यो कारणले गर्दाखेरि पनि धेरै खेलाडीहरू पलायन हुनुभएको हो होइन।
राम्रो भन्दा पनि अलिकति हाम्रो हाबी भएको हो कि भन्ने पनि वास्तै नगरिदिने, आफ्नै खर्चले खेल्न पनि सक्दैन मान्छे होइन। पक्कै पनि एकदमै एकदमै
अब चाहिँ अब नयाँ आउने खेलाडीहरूलाई हाम्रो सरकार पक्षले होइन, अब खेलाडी भनेको त अब राष्ट्रका गहना धेरै भनिन्छ नि होइन, नेपाललाई बचाउने, नेपालको झन्डा बोक्ने भनेको खेलाडी हो।
हजुर। ओहो हो, जब अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा बोकेर चाहिँ त्यहाँ खेलाडी खेलिरहेको हुन्छ, त्यो देशको त्यति नोटिस भइरहेको हुन्छ नि त होइन, देशको लागि खेलिरहेको हुन्छ।
एकदम एकदम हजुर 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 एकदम एकदमै होइन, धेरै दुई देशलाई जोड्ने भनेको नै अब एउटा काम खेलाडीले गरिरहेको हुन्छ।
ओहो छ,
त्यही भएर खेलाडीहरूलाई चाहिँ एकदमै कसरी हुन्छ एकदम सरकारले पनि त्यो एकदमै चिन्तन गर्न जरुरी देख्छु म चाहिँ।
त्यो खालको एउटा हुनु पऱ्यो सरकारबाट पनि होइन, त्यो नियमहरूदेखि लिएर। पक्कै पनि एकदमै। अब हामी कुराकानीको करिब करिब अन्तिम चरणमा छौँ। तिजकै माहौल चलिरहेछ, तर यसपालिको तिज कस्तो भइदियो भन्दाखेरि यसपालिको भर्खरै जुन गाई जात्राको केसले गर्दा पनि गाई जात्रा पहिले कति मासमा हुन्थ्यो होइन, मतलब त्यो खालको चाहिँ एउटा क्रेज हुन्थ्यो, अहिले अब टेलिभिजनबाटै चाहिँ लाइभ भयो होइन, त्यसरी नै चल्यो जे भए पनि। र यो तिज पनि अब त्यो खालको क्राउड गर्न, भिडभाड गरेर गर्न सक्ने अवस्था छैन। अन्तर त एकदमै छ, तर पनि पर्सनल्ली तपाईँलाई कस्तो लाग्यो? जस्तै पहिलेको तिजमा यति बेला त तपाईँहरू त भयङ्कर कार्यक्रममा व्यस्तता होइन, दर्खा छ, उता हिँड्या छ, कुनै स्टेज प्रोग्रामहरूमा बिजी हुनुहुन्थ्यो, तर कसरी कम्पेयर गर्नुभएको छ यो बिचको यो लकडाउनको तिजलाई र पहिले सालका तिजहरूलाई चाहिँ?
हजुर हजुर हजुर। यस्तो हो, अहिले कस्तो पनि सधैँभरि समय एकनास चल्दैन भनेको यही रहेछ, थाहा भयो होइन।
पक्कै पनि।
मान्छेले सिक्न पनि जरुरी छ होइन।
हजुर
पहिला हामी अब भनौँ न 2-4 दिन घरमा बस्यो भने के के न मेरो सबै बित्छ कि क्या हो, मेरो काम लाउन के के हुन्छ भन्ने जस्तो हुन्थ्यो।
हुन्छ भन्ने,
तर यत्रो दिन पनि होइन हामी घरमै बसेर पनि काम गर्न होइन ल होइन सकिरहेछौँ, त्यो पनि एउटा पाठ हो होइन, त्यो पनि एउटा पाठ हो।
आखिर भोगिरहेछौँ यसलाई।
र अहिले तिजमा कस्तो छ भने अब अहिले यस्तो कोरोनाको महामारी छ, अहिले हामी क्राउड नगरौँ होइन, सबै आफ्नो घरमा आफ्नै घरमा बसेर आफ्नो फ्यामिलीसँग रमाउँ होइन।
हजुर हजुर
बाँचियो भने त संसार देखिन्छ। यो वर्ष राम्रोसँग घरमै बसौँ, अर्को वर्ष फेरि मनाउँला होइन।
एकदमै
म चाहिँ त्यही भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनी। र अहिले कस्तो पनि तडक भडक गर्नु पनि जरुरी छैन तिजको नाममा होइन, आफ्नो फ्यामिलीलाई स्ट्रेस दिने मान्छेले अब भनौँ न अब धेरैहरू अलिकति देखावटी अलिक बढी गर्न खोज्नुहुन्छ नि, त्यो चाहिँ अब हुनेले त गर्ने, नहुनेले के गर्ने, कोहीलाई दुई छाक खान धौधौ छ।
हजुर, बढी बढी गाह्रो छ,
बरु यदि धेरै पैसा हुनेले धेरै सुनहरू लगाएर धेरै गर्नेले बरु गरिबलाई बरु एउटा साडी किनेर नयाँ दिन सक्नुभयो भने, एक छाक खाना खुवाउन सक्नुभयो भने त्यही नै आत्मीयता बढ्छ एक आपसमा होइन।
त्यो पनि छ एकदमै।
माया सद्भाव साटासाट गरौँ, म त त्यही भन्न चाहन्छु।
पक्कै पनि पक्कै पनि एकदमै। हामीलाई गजब छ। अनि न्युज ग्यालरी नेपालबाट हेरिराखेका सम्पूर्ण दर्शक श्रोता अनि तपाईँको शुभचिन्तकलाई अन्तिममा तपाईँ
सर्वप्रथम त हजुरहरूले होइन मेरा दुई चार कुराहरू मनमा लागेका कुराहरू दर्शकहरू सामु ल्याइदिनु भयो र त्यसै गरेर यस गजब छ र न्युज ग्यालरीलाई एकदम हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भर्खरै आउँदै गरेको हरितालिका तिजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, thank you.
Thank you sir.